देउवाजी र मधेसवादी नेताहरूसँग कुरा हुँदैछ, छिटै संयुक्त आन्दोलन हुन्छ, पुष्पकमल दाहाल प्रचण्डको भनाई। सपना मगरलाई धम्क्याउने विजयजंग बस्नेत गोंगबुबाट पक्राउ। भागीरथी हत्याका दोषीलाई छिटै कानुनी कटघरामा उभ्याइने गृहमन्त्री रामबहादुर थापाको भनाई। विद्यालयमा जङ्क फुड निषेध, सरकारद्वारा 60 प्रकारको खानाका सूची तयार। उत्तराखण्ड हिमपहिरो, अहिलेसम्म 58 शव भेटियो, अझै 146 जना बेपत्ता। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल पिबी मिडियामा तपाईलाई हार्दिक स्वागत छ। आज पनि महत्त्वपूर्ण समाचार लिएर म प्रकाश भण्डारी उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। प्रधानमन्त्रीको आकांक्षी भएका कारण पार्टी विभाजनतर्फ लागेको आरोप खेपेका नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई प्रधानमन्त्रीको लोभ नभएको बताएका छन्। उनले संविधानमाथि प्रहार गरेर सांसद विघटन गरेको विरुद्ध पुनर्स्थापना आन्दोलनमा होमिएको धारणा राखे। मलाई प्रधानमन्त्रीको लोभ बिल्कुलै छैन, यो भ्रम कसैलाई नपरोस्। प्रचण्डले यो सङ्घर्षको नेतृत्व गर्न थालेको प्रधानमन्त्री पाउनलाई भन्ने परेको छ भन्ने यो गलत हो। म प्रधानमन्त्रीको दावा गरेर लडेको होइन। राष्ट्रिय जनता, संविधान र लोकतन्त्रका निम्ति धेरै लामो समयबाट प्राप्त उपलब्धिको रक्षा निम्ति हो। यो मसँग सम्बन्धित होइन। प्रचण्डले मुलुकको राजनैतिक सङ्कट समाधान गर्न प्रतिपक्षको डिमान्डलाई स्वीकारेको बताएका छन्। सांसद पुनर्स्थापनाको आन्दोलनलाई संयुक्त बनाउन लागेको बताए। अहिलेको सङ्कट समाधान गर्नका लागि प्रतिपक्ष दलहरूसँग सहकार्य गर्ने उहाँहरूको डिमान्डलाई पोजिटिभ लिएको बताए। आन्दोलन भइरहेको छ, तर यसलाई सकेसम्म संयुक्त गरौँ भन्ने प्रयास पनि भइरहेको छ। शेरबहादुरजी, रामचन्द्रजी, जसपाका नेताहरूसँग पनि कुरा भएको छ। उनले भनेपछि मलाई लाग्छ अब केही दिनमा आन्दोलन संयुक्त रूपमा हुने विश्वास उनले बताएका छन्। प्रचण्डले केपी शर्मा ओली पक्षधरमा 90% सांसद पनि सांसद विघटनको पक्षमा रहेको दावी गरे। केपीजीसँग भएका 90% सांसदहरू विघटनको विरुद्धमा छन्। प्रचण्डले भने, भित्र कोठामा राखेर सोध्ने हो, केपीजीले बर्बाद पार्नुभयो, डुबाउनुभयो भन्ने छन्, तर बिचरा उहाँहरूलाई गुटको कुरा बोल्न गाह्रो भएको छ। अदालतले जनभावना र संविधानको मर्मअनुसार सांसद पुनर्स्थापनाको पक्षमा निर्णय गर्ने बताए। चितवनको माडीमा राम जन्मेको भन्दै राम मन्दिर बनाउने प्रधानमन्त्रीको भनाइप्रति लक्षित हुँदै विकासको काम नगरी हैला फैलाउँदै हिँडेको आरोप लगाए। प्रचण्डलाई सिद्ध्याउन राम मन्दिरको नाम झिकेको बताए। काठमाडौँमा बेवारिसे शव जलाउने काम गर्दै आएका विजयजंग बस्नेत पक्राउ परेका छन्। बीबीसीको प्रभावशाली महिलाको सूचीमा परेकी 18 वर्षीय सपना रोका मगरलाई धम्काउने बस्नेतलाई मङ्गलबार साँझ काठमाडौँ गोंगबुबाट पक्राउ गरिएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी अशोक सिंहले जानकारी दिए। बस्नेत विरुद्ध आइतबार अभद्र व्यवहारको मुद्दामा महानगरीय प्रहरी परिसर काठमाडौँमा जाहेरी दर्ता भएको थियो। काठमाडौँमा बेवारिसे शव जलाउने बस्नेत र सपना एकअर्कोमा बाबु छोरीको रूपमा चिनाउँदै आएका थिए। सपना विश्वकै 100 प्रभावशाली महिलाको सूचीमा परेपछि भने उनीहरूको सम्बन्ध बिग्रिएको थियो। सरकारले देशभरका सबै सामुदायिक विद्यालयमा पत्रु खाना अर्थात् जङ्क फुड खुवाउन निषेध गरेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानोटिमीले प्रकाशन गरेको विद्यालय दिवा खाजा व्यवस्थापन सहयोगी पुस्तिकामा सामुदायिक विद्यालयका प्रारम्भिक बाल विकासदेखि कक्षा 5 सम्मका विद्यार्थीलाई दिवा खाजामा जङ्क फुड खुवाउन निषेध गरेको छ। केन्द्रले स्थानीय स्तरमा उत्पादन हुने खानेकुरालाई मात्र प्राथमिकतामा राखेर विभिन्न 60 प्रकारका मेनु तयार गरेर पुस्तिका सार्वजनिक गरेको हो। सरकारले विद्यार्थीलाई दिवा खाजाका लागि 7 अर्ब 72 करोड 93 लाख 30 हजार रुपैयाँ विद्यालयमा पठाइसकेको कार्यक्रममा जानकारी दिएको छ। यस अन्तर्गत देशभरका 29,40,789 विद्यार्थीलाई विद्यालयमा दैनिक खाजा निशुल्क उपलब्ध गराइनेछ। सरकारले कर्णालीमा प्रति विद्यार्थीलाई दैनिक 20 रुपैयाँ र अन्य क्षेत्रमा विद्यार्थीलाई 15 रुपैयाँका दरले दिवा खाजाको रकम उपलब्ध गराउने भएको छ।
गृहमन्त्री रामबहादुर थापाले बैतडीकी 17 वर्षीय किशोरी भागीरथी भट्टलाई बलात्कारपछि हत्या गर्ने दोषी नजिक प्रहरी पुगेको बताएका छन्। बढ्दो महिला हिंसाका कारण घटनामा संलग्नलाई कारवाहीको माग गर्दै आज सर्वोच्च अदालतमा बार एसोसिएसन महिला समितिको नेतृत्वमा गएको प्रतिनिधिमण्डलसँगको भेटमा मन्त्री थापाले सो घटनाका दोषीलाई छिटै पक्राउ गरी कटघरामा उभ्याउने प्रतिबद्धता जनाएका छन्। भट्ट सम्बन्धी घटना कञ्चनपुरकी निर्मला पन्थको जस्तो जटिल नरहेको जनाउँदै उनले विगतबाट पाठ सिकेर टुङ्गोमा पुर्याउने गरी छानबिन प्रक्रिया अगाडि बढाउने बताएका छन्। महिला हिंसा रोक्न सरकार गम्भीर रहेको र यसका लागि नेपाल प्रहरीमा महिला सेल स्थापना गरेको स्पष्ट पारेका छन्। बलात्कारका घटना हुन नदिन र भएमा तत्काल दोषी पहिचान गरी कानुनी कारबाही अगाडि बढाउन पनि उनले निर्देशन दिएको बताएका छन्। महिला कानुन व्यवसायीले सो घटनाको प्रभावकारी अनुसन्धान गरी दोषीलाई कारवाही गर्न माग गर्दै मन्त्री थापालाई ज्ञापन पत्र बुझाएका छन्। विक्रमसम्म 2075 साउन 11 गतेमा कञ्चनपुरकी पन्थको बलात्कारपछि हत्या भएकोमा दोषी अहिलेसम्म पहिचान हुन नसकेको बेला माघ 22 गते बैतडीकी भट्टको पनि बलात्कारपछि हत्या भएको थियो। भारतको उत्तराखण्डमा आएको हिमपहिरोमा परी बेपत्ता भएका मध्ये अहिलेसम्म 58 जनाको शव भेटिएको छ। यस्तै अहिलेसम्म 146 जना बेपत्ता रहेको स्थानीय प्रशासनले जानकारी दिएको छ। सबैका शवमध्ये अहिलेसम्म 25 जनाको मात्रै पहिचान नभएको स्थानीय प्रहरी अधिकारीहरूले जानकारी दिएका छन्। उनीहरूको शवबाहेक घटनास्थलमा अरू 23वटा मानव अङ्ग पनि भेटिएको प्रहरी अधिकारीहरूले जनाएका छन्। चमेली जिल्लामा विभिन्न ठाउँबाट ती अङ्गहरू भेटिएका हुन्। घटनास्थलमा भेटिएका शवहरूको डिएनए परीक्षण गर्ने र पहिचान गर्ने तयारी भइरहेको पनि अधिकारीहरूले जानकारी दिएका छन्। मृतक तथा बेपत्ता भएका व्यक्तिहरू भारतको उत्तराखण्ड, उत्तर प्रदेश, पश्चिम बङ्गाल, बिहार, झारखण्डका रहेका छन्। त्यसैगरी केही व्यक्ति नेपाली पनि भएको अधिकारीहरूले जनाएका छन्। हिमपहिरोका कारण तीव्र वेगको पानी र हिउँले पुल, सडक र दुवैवटा विद्युत गृह ठूलो क्षति पुगेको छ। विद्युत गृहको सुरुङमा पसेको बाढी, माटो र ढुङ्गाका कारण सुरुङभित्रै थुनिएका व्यक्तिहरूको खोजी तथा उद्धार प्रयास पनि अझै जारी छ। राष्ट्रिय तथा राज्य उद्धार टोली, सेना र प्रहरी टोली घटनास्थलमा खटिएका छन्। भारतीय अधिकारीहरूले हिउँको ठूलो हिस्सा एकाएक नदीमा खसेपछि ठूलो बाढी आएको बताएका छन्। तर यो हिमपात विस्फोट भएर हिमपहिरोमा परिणत भएको र त्यो नदीमा खसेको पाइएको छ। विश्वव्यापी तापमान वृद्धिको प्रभावका कारण यस क्षेत्रमा हिमनदीका मुहान क्षेत्र बिस्तारै सुक्दै गएका छन् भने जलविद्युत निर्माणले पनि हिमपहिरो बढी नै जान थालेको विज्ञहरूले औलाएका छन्। आजलाई यति नै। यतिन्जेल तक साथ दिनुहुने सम्पूर्णमा धन्यवाद र पुनः हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। हामी भोलि बिहान पुनः टप 5 न्युजको साथमा आउने बाचासँगै सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।